हेलो साथीहरू, नमस्ते नमस्ते साथीहरू, welcome to DB भ्लगमा साथीहरू तपाईँलाई स्वागत छ। टिकट लाग्ने हो म्याडम?
हजुर।
कति पर्ने हो?
20। कतिजना?
एकजना। ल साथीहरू, म फाइनली अहिले चाहिँ गेट क्रस गरिसकेको छु साथीहरू। म अब यो एरियामा घुम्दैछु। म यो एरिया कति लामो छ म तपाईँहरूलाई देखाउने छु र यो वरिपरि रहेका दृश्यहरू पनि तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। यहाँ जति कैद गर्छ मेरो क्यामेराले त्यति तपाईँहरूलाई देखाउने प्रयास गर्छु साथीहरू। फाइनली साथीहरू, म अहिले चाहिँ यति बेला काउसतीको पोखरी थोक डाँडामा छु साथीहरू। यो पोखरी थोक डाँडा तपाईँको काउसती बजारदेखि तपाईँको उत्तरतर्फ पर्छ। उत्तरतर्फ तपाईँको 10 किलोमिटरमा छ साथीहरू। यो चाहिँ तपाईँको यहाँनिर चाहिँ एउटा घुम्ने एरिया रहेछ साथीहरू। यो घुम्ने एरियाभित्र म अहिले घुम्दैछु साथीहरू। तपाईँलाई यो सबै यहाँको एरियाको विस्तृत जानकारी दिनेछु साथीहरू। कहाँ कहाँ घुम्न मिल्छ र कहाँ कहाँ के के गर्नु मिल्छ तपाईँलाई देखाउने नै छ साथीहरू। ल साथीहरू, म अहिले यहाँनिर चाहिँ पिपलको बोट र यहाँ एउटा देवी मन्दिर छ साथीहरू। त्यो मन्दिरभित्र म प्रवेश गर्दैछु साथीहरू है। ल साथीहरू, तपाईँले म मन्दिरमा आएको देख्नुभयो होला साथीहरू। अब म यता पछाडि हेर्नु ल साथीहरू, यो मेरो पछाडि मन्दिर छ, यता त्यस पछाडि यता डाँडाहरू छ। यता पारी हेर्दाखेरि पनि तपाईँको डाँडै डाँडा छ साथीहरू, हेर्नु होला, हरियाली भइसकेको छ। यो प्रकृतिको सुन्दरता छ साथीहरू, हेर्नु माथि डाँडै डाँडा छ र यतापट्टि पनि डाँडा डाँडा छ। र यसरी यहाँ बगैँचाहरू छ साथीहरू, सबै बगैँचाहरू छ। ल यो एरियामा लगभग निकै ठुलो रहेछ साथीहरू। म यहाँ घुम्दैछु र कहाँ कहाँ पुग्छु तपाईँलाई देखाउने छु त्यो एरियाहरू। र यहाँको वर्ग मिटर कति छ भन्ने कुरो ठ्याक्कै यकिन भएन, तर यहाँ बोर्डमा पनि नलेखेको रहेछ, त्यसै पनि यहाँ पर लेखेको जस्तो लाग्छ। तर म त्यहाँनिर गएर तपाईँलाई फेरि देखाउने प्रयास गर्छु साथीहरू। ल हेर्नु होला, एरिया निकै ठुलो रहेछ, निकै ठुलो रहेछ। यहाँ खेल्ने रमाइलो गर्ने ठाउँ रहेछ साथीहरू, रमाइलो गर्ने ठाउँ हेर्नु है साथीहरू। केटाकेटी बच्चा बच्ची सबै खेल्ने ठाउँहरू साथीहरू, हेर्नु होला कस्तो रमाइलो लाग्यो हो, देख्नुभयो। ल पारैपट्टि त्यो डाँडाहरू पनि देखेको छ, त्यसै गरी यतापट्टि खोलाको जस्तो किनार पनि देखेको छ। त साथीहरू त्यो परि सबै जङ्गलको एरिया हो है साथीहरू। ओ मजा आउँदो रहेछ यार, मजा आउँदो रहेछ यार। ल साथीहरू, यहाँ चाहिँ यो ग्राउन्डभित्र, यो एरियाभित्र तपाईँको यो नेपालको नक्सा पनि तयार भएको रहेछ साथीहरू, यो झन्डासहित। त्यसै गरी यहाँ आउने जाने क्रममा यहाँ आउने मान्छेहरू पनि चाहिँ प्राय फोटो खिच्ने आउने जाने क्रम चलिरहने रहेछ साथीहरू। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ यो जङ्गलभित्र तपाईँको विभिन्न किसिमको चराचुरुङ्गीको आवाज पनि आउने रहेछ साथीहरू, कराएको सुनिराखेको छ। र त्यसै गरी अरू रमाइलो वातावरण पनि छ। त्यसै गरी अब यो अहिले चाहिँ तपाईँको यो क्लियरली रूपमा अस्तिदेखि यो क्लियरली रूपमा तपाईँको बादल चाहिँ क्लियर भएको छैन साथी, मौसम क्लियर भएको छैन, त्यति सफा छैन। तर पनि म यहाँ तपाईँहरूले यो क्यामेराबाट त्यति राम्रो नदेखेला साथीहरू, म चाहिँ देखाउने प्रयास गरिरहेको छु साथीहरू। यो पारिपट्टि यो जङ्गलको वरिपरि रहेको चाहिँ तपाईँको यो आर्मी ब्यारेक हो साथीहरू है। त्यसै गरी अब म यतातिर लागेँ साथीहरू, अब त्यसै गरी यतातिर लाग्दैछु। ल साथीहरू, आज चाहिँ म विशेष गरी मेरो प्राइभेट कामको लागि म एउटा अफिसमा आएको थिएँ साथीहरू।
त्यो अफिसमा आउने क्रममा मैले घरै मेरो गाउँको एरियाको बजारदेखिबाट मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। भिडियो स्टार्ट गर्दै अनि त्यसपछि बाटोको केही टुक्राहरू पनि छ र अनि त्यसपछि यहाँ काम सकेर म यो एरियाभित्र, यो पोखरी थोक एरियाभित्र घुमिराखेको छु साथीहरू। अब यहाँ धेरै किसिमको बोट बिरुवा पनि लगाएको देखिन्छ। त्यसै गरी त्यहाँ एउटा बुद्धको मन्दिर पनि रहेछ साथीहरू। ठाउँ चाहिँ निकै राम्रो रहेछ, रमाइलो रहेछ र यहाँ घुम्न आउने जाने मान्छेहरू चाहिँ प्रायः जसो तपाईँको यो शनिबारको दिन चाहिँ केटाकेटीहरू अरू अन्य मानिसहरू पनि आउनुहुन्छ, तर अरू बेला पनि आउने रहेछ। तर आज चाहिँ सोमबारको दिन पनि मान्छेहरू आएको देखिएछ। ल यहाँ हाम्रो पोखरी थोक, हाम्रो गौरव र हाम्रो पोखरी ताल। ओके हेर्नु होला। अहिले चाहिँ म तपाईँको यो गौतम बुद्ध देखाउनको लागि म यता आइरहेको छु साथीहरू। गौतम बुद्धको एउटा यहाँ तस्बिर रहेछ। ल हेर्नु होला, यो चाहिँ यो तस्बिर तपाईँको यो तस्बिरले विश्वमा चिनाइराखेको छ साथीहरू। यो गौतम बुद्ध भनेको तपाईँको हाम्रो नेपालको लुम्बिनी कपिलवस्तुमा जन्मिनु भएको हो है। त्यसले गर्दाखेरि यो कुराहरू पनि हामीले मध्यनजर गरेर हामीले धेरै कुराहरू यस्ता कुराहरूलाई चाहिँ हामीले विश्वमा प्रख्यात बनाउनु पर्ने जरुरी छ साथीहरू। ल साथीहरू, यो खेल्ने टुल्सहरू त धेरै रहेछ साथीहरू। ए भित्र यहाँ केहीमा बस्नु पऱ्यो है। अरे बाफ्रे बाफ्रे, मजा छ है गाँठे, केटकेटी जस्तो भयो गाइजहरू यार। धेरै रहेछ टुल्सहरू है, खेल्ने टुल्सहरू सामग्रीहरू धेरै रहेछ। ल म यतातिर आउँदैछु, बच्चाको लागि मात्र भनेको छ यहाँ, सब बच्चाको लागि मात्र। यो तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाउँछु यो सबै बच्चाको लागि है। त्यसै गरी यता पनि छ है, बोर्डमै लेखेको छ बच्चाको लागि भनेर है गाइजहरू। बच्चा छ हेर्नु ल, यो एरिया छ। अब पारिपट्टि सिधै यो पारि जान्छु साथीहरू म केही समयपछि पछाडि फेरि तपाईँलाई म पारिबाट यसो सर्लक्क घुमेर देखाउँछु पारिबाट यतापट्टि है गाइजहरू। म एकछिन यहाँ एकछिन वेटिङ गर्छु। ल हेर्नु होला, मान्छे त कोही पनि देखिएको छैन। अब अघि दुई चारजना देखिनु भएको थियो, खै अब कतिखेर आउनुहुन्छ हेरौँ, मान्छे पनि वेटिङमा हेरौँ। ल फाइनली साथीहरू, म अहिले चाहिँ अघि तपाईँलाई यतातिर आउँछु भनिरहेको थिएँ त्यहाँ परबाट, र म यता आइसकेको छु। ल हेर्नु होला, यो जङ्गलै जङ्गल छ। यहाँनिर चाहिँ एउटा बुट्टा, एकदम राम्रो बुट्टा रहेछ, देख्न सक्नुहुन्छ। यो बुट्टा चाहिँ सोमीको बुट्टा है साथीहरू। हेर्नु होला, यो सोमीको बुट्टामा हावा सिरिर चलेछ, कति आनन्द छ साथीहरू हेर्नु होला। र बाहिर घाम लागिरहेको छ र पारिपट्टि हेर्दाखेरि यस्तो दृश्यहरू छ साथीहरू हेर्नु। त्यसै गरी म यता पनि जाँदैछु। तेजपत्ताको बोटहरू पनि रहेछ साथीहरू, त्यही नै बोटहरू रहेछ साथीहरू। ल साथीहरू, यता चाहिँ अलिकति यो गार्डन एरिया जस्तो छ साथीहरू, हेर्नु होला। पिकनिक आउने जाने मान्छेहरू पनि टन्नै रहेछ साथीहरू। यता पारिपट्टि पिकनिक खाइराख्नु भएको छ। अब म यताबाट निस्किँदैछु साथीहरू, हेर्नु होला। ल साथीहरू, यो एरिया हेर्नु होला साथीहरू, मैले तपाईँलाई यहाँको सबै सम्पूर्ण विस्तृत जानकारीहरू दिइसकेको छु साथीहरू। अब अहिले भने यो एरिया पछाडि हेर्नु होला, यो एरिया पछाडि र यता पछाडि यो सबैतिर हेर्नु होला। र म यसरी नै म अब निस्किन्छु साथीहरू। तपाईँलाई म केही समय पछाडि फेरि बाहिर निस्के पछाडि म तपाईँलाई के जानकारी गर्छु साथीहरू। अब म बाहिर निस्किने तयारीमा छु साथीहरू। अब हेर्दै राख्नु होला साथीहरू, म यतातिरबाट निक्लिँदैछु।